हो कि आधा आधा कार्यकाल के हो आइरहेको छ, के हो खासमा?
कहाँबाट आयो त्यो? तपाईँले आफैले मनबाट सोच्नु भयो होला, कहीँबाट आएको छैन। फर्स्ट टाइम सुन्दैछु म तपाईँबाट।
कतिपयले टिप्पणी गरेका छन् 5 वर्षकै लागि हो।
त तपाईँले गरेको सुने, मैले अन्त सुनेको छैन। अरूको प्रश्न 5 वर्षभन्दा बढी पनि हुनसक्छ।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर बालेन्द्र शाह बालेन निस्केर भित्र जाँदै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गाडीमा बालेन्द्र शाह बालेन निस्किँदै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ यो गाडीमा निस्किँदै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ बालेन शाह निस्किसक्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सम्माननीय प्रधानमन्त्री बालेन शाह निस्किँदै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
कता हो?
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर राजसभा सभापति तपाईँहरू निस्किँदै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। छोडिदिनु भनिसक्यो के दाइ, छोडिदिनु भनिसक्यो, छोडिदिनु भने, छोडिदिनु भनेको के, उता छोडिदिनु भने के, छोडिदिनु भने के, छोडिदिनु भने।
बिस्तारै बिस्तारै, अलिक पर, बिस्तारै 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 सोध्नुहोस् न, सोध्नुहोस् न, बिस्तारै है, बिस्तारै है। तर यो हल्लामा त खै जवाफ दिने वातावरण भएन।
सभापतिज्यू, प्रधानमन्त्री नियुक्त गर्नुभयो तपाईँले बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्नु भएको थियो, आज प्रधानमन्त्री नै हुनुभयो, तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई गर्वको महसुस भएको छ। पार्टीले आम नागरिकलाई गरेको जुन बाचा थियो हामीले पुरा गरेका छौँ। अब बाचा पत्र मार्फत नागरिकको जनजीविकामा ल्याउने परिवर्तनको जुन बाचा हामीले गरेका छौँ त्यो पुरा गर्ने दायित्व र जिम्मेवारी हामीसँग छ। मलाई विश्वास छ हामी त्यो जिम्मेवारी पनि पुरा गर्छौँ।
अब के आकलन गरिन्छ भने बालेन्द्र शाह 5 वर्षकै लागि हो कि आधा आधा कार्यकाल के हो आइरहेको छ, के हो खासमा?
कहाँबाट आयो त्यो? तपाईँले आफैले मनबाट सोच्नु भयो होला, कहीँबाट आएको छैन। फर्स्ट टाइम सुन्दैछु म तपाईँबाट।
कतिपयले टिप्पणी गरेका छन् 5 वर्षकै लागि हो।
त तपाईँले गरेको सुने, मैले अन्त सुनेको छैन। अरूको प्रश्न 5 वर्षभन्दा बढी पनि हुनसक्छ। हस्,
हस्, धन्यवाद।
यति बेला बालेन शाहभन्दा धेरै ठुलो जिम्मेवारी हजुरप्रति छ भनेर जनताहरूले भनिरहेका छन्, के भन्नुहुन्छ?
ठिक छ, केही छैन। शान्त शान्त, एकै सेकेन्ड साथी हो। तपाईँहरूको सबै प्रश्न सुनेर जवाफ दिने अलि हल्ला खल्लाको वातावरण छ। एक सेकेन्ड, एउटा प्रश्नको जवाफ दिएर गरौँ है। एक सेकेन्ड,
बाटो छोडिदिनु पर्यो पत्रकार साथीहरू, बाटो छोडिदिनु पर्यो,
शान्त, बिस्तारै बिस्तारै बिस्तारै।
बाटो छोडिदिनु पर्यो, बाटो
हस्
छोडिदिनु पर्यो।
हस्, हल्ला खल्ला भन्नु सुनेन, प्रश्नै सुनेन।
त्यहाँ मधेसी दल आफैमा शून्यमा जानु, बढालिनु, यसले कस्तो खालको सङ्केत दिइरहेको छ?
हजुर हजुर, होइन, हामी राष्ट्रिय राजनीतिमा विश्वास गर्छौँ। हामी नेपाल, हरेक नेपालीको समृद्धि चाहन्छु, हरेक नेपालीको विकास चाहन्छु, देशको विकास चाहन्छु। विगतको अभ्यासले के भएछ भने देश र सरकारमाथि जनताको विश्वास गुमेको अवस्थामा, यस्तो चुनौतीपूर्ण अवस्थामा जुन अहिले देश र जनताले भरोसा गरेर बालेनजीलाई प्रधानमन्त्री बनाउनु भयो, त्यो साह्रै स्वागतयोग्य र खुसीको कुरा हो। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि 3 महिनाभित्रै बालेनजीको नेतृत्वको सरकारले सफलतापूर्वक काम गरेर जनतालाई परिवर्तनको अनुभूति दिलाउन्छ, यति मेरो विश्वास छ।
यो मन्त्रीमण्डल एकैछिन, यो मन्त्रीमण्डल जुन गठन भएको छ नि, यसमा जति पनि नाम आयो 15 सदस्यीय मन्त्रीमण्डल छ।
हो,
यो मन्त्रीमण्डलको अनुहारहरू हेर्दै गर्दाखेरि तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
होइन, म यसको बारेमा मेरो कुनै प्रतिक्रिया छैन। पार्टीको नेतृत्वले जे निर्णय गर्छ त्यसलाई म स्वागत गर्छु।
हजुरको पनि चर्चा बढी नै थियो, एकैछिन पक्नु यार, हजुरको पनि चर्चा बढी नै थियो, त्यसले गर्दाखेरि चाहिँ तपाईँ पनि आउनुहुन्छ कि भन्ने हामीलाई लागेको थियो। किन किन कहाँ कहाँ छुट्नुभयो?
होइन, म एउटा कुरा जनता र देशको सेवा मात्र मन्त्री बनेर मात्र गर्न दिँदैन, त्यसै म तपाईँलाई बताउँछु। म यही देशको र इन्डियाको पनि महात्मा गान्धी त कहिले पनि मन्त्री बनेर काम गरेन, जयप्रकाश नारायण त कहिले पनि मन्त्री बनेर काम गरेन, जेपी मुभमेन्ट जसलाई भन्छ। इभन हाम्रो देशमा धेरै मान्छे पुष्पलालले त मन्त्री बनेर काम गरेन नि, गर्यो।
त्यस कारणले मन्त्री बन्ने नमन्त्री बन्ने त्यो फरक कुरा हो। देश र जनताप्रति इमान्दार र कमिटेड छु कि छैन त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। म देश र जनताप्रति कमिटेड छु र देश र जनताप्रति सजग भएर म खबरदारी पनि गर्नेछु, काम पनि गर्नेछु।
हाम्रो स्रोतले भन्नेअनुसार तपाईँलाई म।
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथपत्रमा हस्ताक्षर गराउन हुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।